सबैलाई मेरो नमस्कार। कोरोना भाइरसले विश्वमा आतङ्कित बनिरहेको अवस्थामा आज 4-5 दिनदेखि म पनि आफ्नो घरमै छु। म घरभन्दा बाहिर निस्किएको छुइनँ। अति आवश्यक काम पर्दा मात्रै म निस्किएको छु र त्यस्तो अति आवश्यक काम पर्दा पनि म निस्किएको छुइनँ सकेसम्म। र आज कोरोना भाइरस किन विश्वमा फैलिरहेको छ भन्ने कुरो हामीले स्पष्ट रूपमा थाहा पाइसकेका छौँ। र मैले यो 4-5 दिन बसेर, मैले कोठामा बसेर चाहिँ यो भाइरसको विषयमा कसरी सर्छ, कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ, यिनै भरपर्दा माध्यमका न्युजहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय न्युजबाट र विज्ञहरूबाट र सरकारका भनाइहरूबाट यी कुराहरू मैले आफ्नो अध्ययनले तयार पारेको एउटा रिपोर्ट, यो मैले बुझेको भनौँ न, मैले बुझेको कुरा तपाईँहरूसँग सेयर गर्न लागिरहेको छु मैले। र पक्कै पनि यो मैले गरेका यी कुराहरू, यी भनाइहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला र त्यही पनि एकपल्ट सुनिदिनुहोस्, अझ सावधानी अपनाउन सजिलो हुन्छ भन्ने कुरा मैले महसुस गरेर यो भिडियो बनाएको हुँ। यो भिडियो बनाउने आवश्यकता ठानेर सामाजिक सञ्जालमा हालेर मैले यो चाहिँ सबैले जानकारी होस् भन्ने उद्देश्यले मैले यो भिडियो अपलोड गरेँ। फेसबुक मार्फत मैले राख्दैछु, अहिले युट्युबमा पनि राखेको छु। र कोरोना भाइरस आफैमा त्यत्रो ठुलो रोग होइन रहेछ, आफैमा त्यत्रो ठुलो सङ्क्रमण गर्ने भाइरस होइन रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। किनभने यो अत्यन्तै न्यून मान्छे यो भाइरस लागिसकेपछि न्यून मान्छेको मात्रै मृत्यु भएको छ। अब त्यो न्यून व्यक्तिहरू चाहिँ अलिकति उमेर पुगेका, रोगसँग लड्न सक्ने क्षमता कम भएका व्यक्तिहरूमा देखियो। र यसबाट स्पष्ट के थाहा भयो भने हामीले रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्नुपर्ने रहेछ र ती रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्नका लागि के के खानेकुराहरू खाने, ती खानेकुराहरूको लिस्ट नै आइसकेको छ, अहिले सामाजिक सञ्जालमा छापछाप्ती नै छ। ती चिजलाई हामीले अलिकति बढी ध्यान दियो भने पनि धेरै रूपमा हामीले चाहिँ यो भाइरसबाट बच्न सकिन्छ भन्ने कुरो थाहा पाइसक्यौँ। र सबैभन्दा यो भाइरसबाट बच्नको लागि हामी अब सरकारले पनि अहिले दुईवटै नाकामा, चाइना र भारतको नाकाहरू सबै बन्द गरिदिइसकेको छ र लामा दूरीका या एउटा सहरबाट अर्को सहरमा जाने या सार्वजनिक यातायात चाहे प्राइभेट होस् चाहे सार्वजनिक होस्, दुइटै बन्द गरिदिइसकेको छ। यो सरकारको एकदमै राम्रो सकारात्मक र स्वागतयोग्य कदम हो। यसलाई हामीले नेपाल सरकारलाई धन्यवाद दिनैपर्छ। र हामीले अर्को धन्यवाद दिने भनेको अहिले आफ्नो त्यो यो लकडाउनको अवस्थामा पनि एउटा ब्यारेकभित्रबाट बाहिर निस्किएर जनताको सेवामा लाग्नुहुने नेपाली सेनाका ती समस्त कर्मचारी, सबै दर्जाका कर्मचारी, सशस्त्र प्रहरीका सबै कर्मचारी र जनपदका सबै कर्मचारीहरूलाई हामीले धन्यवाद दिनुपर्छ। र सबैभन्दा ठुलो धन्यवाद हामीले आफ्नो ज्यानलाई जोखिममा राखेर अहिले हस्पिटलमा कार्यरत सबै डाक्टर साहबहरूलाई पनि हामीले धन्यवाद दिनुपर्दछ। अब यसबाट बच्नको लागि सरकारले आफ्नो तर्फबाट प्रयत्न गरिरहेको छ। हामीले पनि, जनताले पनि सरकारको प्रयत्नलाई हामीले साथ दियौँ भने पक्कै पनि यो भाइरस नेपालमा छिर्दैन, पक्कै पनि छिर्दैन। आजको मितिसम्म, अहिलेको मितिसम्म यो भाइरस नेपालमा नछिरेको अवस्था छ। यसलाई अब हामीले सावधान अपनाउनुपर्छ। हामीले चाइना र इटलीको अहिले जे देखिराखिएको छ त्यसबाट पनि पाठ सिक्ने बेला आइसकेको छ। चाइनाले जसरी सावधानी अपनायो, यो रोग आउने बित्तिकै सबै सहरहरू लकडाउन गरिदियो, सबैलाई घरभित्र नै राख्यो र जनताले पनि त्यो कुरोलाई माने। त्यस कारणले यो भाइरस फैलिन पाएन। त्यहाँ क्रमिक रूपमा सुधार भइरहेको छ। त्यहाँ आज न्युजहरूको अनुसार चाहिँ 3-4 दिनदेखि चाहिँ कुनै पनि नयाँ सङ्क्रमित व्यक्ति छैनन् चाइनामा। वुहान भन्ने सहरमा अहिले केही पनि छैनन् र धेरैजना चाहिँ निको भएर चाहिँ घर गइसक्नु भएको छ। त्यसैले यो भाइरसबाट डराउनु पर्ने, आत्तिनु पर्ने त्यत्रो ठुलो कुरो देखिएन। यो अध्ययनले देखाउँछ, यो विश्वमा घटिरहेका घटनाहरूले पनि देखाउँछ। त्यसैले हामीले सबैभन्दा यो सावधानी अपनाउँ। हामीले अति आवश्यक, अति आवश्यक हुन्छ भने मात्रै हामी बाहिर निस्क्यौँ र बाहिर निस्किँदाखेरि पनि हामीले पन्जा लगाउँ हातमा, सबै शरीरका अङ्गहरूलाई ढाकौँ, मुखमा पनि मास्क लगाउँ र सावधानीका साथ हिँड्दाखेरि पनि अलिकति टाढै रहेर विचार गरेर सावधानी अपनायो भने यो रोग सर्दो रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। किनभने यो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोग भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यसैले हामीले कुनै पनि मान्छेको एक मिटरको डिस्टेन्समा रहेर यदि कुरै गर्नु पर्यो भने पनि गरौँ, सकेसम्म त्यो पनि नगरौँ, आफ्नो घरबाट निस्किँदै ननिस्क्यौँ र तातो पानी खाउँ। यसलाई चाहिँ बेला बेलामा यो घाँटीलाई सुक्खा राख्नु नहुने रहेछ। त्यो भएर चाहिँ मनतातो पानी हामीले चाहिँ 5-5 मिनट, 10-10 मिनट या आधी घन्टाको अन्तरमा चाहिँ यसलाई हामीले खाउँ।
र गिलोय भन्ने या आयुर्वेदमा पनि अहिले धेरै युट्युबमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, रोगसँग लड्ने क्षमता बढाउने त्यस्ता आयुर्वेदिक औषधिहरू धेरै रहेछन्। हुन त हामी आयुर्वेदलाई हेला गर्छौँ, तर आयुर्वेद जस्तो ठुलो औषधि चाहिँ छैन भन्छु म, किनभने म विशेष गरेर आयुर्वेदिक औषधि नै प्रयोग गर्छु। र ती चिजहरू खाउँ र हामीले प्रोटिनयुक्त चिजहरू, अलिकति चाहिँ पच्ने चिजहरू खाउँ, रोगलाई बढाउने, एउटा रोगसँग लड्न सक्ने क्षमता भएका ती खानेकुराहरू खाउँ। कुनै पनि खानेकुराहरू खाँदाखेरि बाहिरबाट ल्याउँदाखेरि त्यसलाई मजाले उमालेर खाउँ। मजाले उमालेर खाँदाखेरि ती भाइरसहरू नष्ट हुन्छन्। र हामीले सावधानी अपनायो भने यो समग्र देश र समग्र विश्वलाई हामीले बचाउन सक्छौँ। हाम्रो असावधानीको कारणले नै आज चाहिँ यो रोगहरू विश्वमा फैलिएको छ भन्ने कुरा प्रमाणित भएको छ। आज इटलीको त्यो भयावह दृश्य, अन्य देशहरूको दृश्यहरू हेर्दाखेरि एकदमै आत्तिनुपर्ने दृश्यहरू छ र ती देशहरूबाट हामीले सिक्नुपर्छ। हुन त ती देशहरूले सावधानी अपनाउनको लागि धेरै प्रयत्न गरिरहेका छन्, तर यो चाहिँ अलिकति नियन्त्रणभन्दा बाहिर गयो भने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ नियन्त्रण गर्न। अब जस्तै शक्तिशाली राष्ट्र भए पनि, धनी राष्ट्र भए पनि यदि त्यो फैलियो भने चाहिँ त्यसलाई सम्हाल्नको लागि चाहिँ एकदम गाह्रो हुँदो रहेछ भन्ने पाठ पनि हामीले सिक्नुपर्छ। त्यस कारणले सबैभन्दा राम्रो उपाय यो भाइरसबाट बच्नको लागि चाहिँ हामी आफ्नो घरका सदस्यहरूसँग बसौँ र आफ्नो घरका सदस्यहरूलाई पनि बाहिर जान नदिउँ, छरछिमेकमा पनि नजाउँ। हामी अब छरछिमेकमा गएर बरु हामी फोनमा कुरा गरौँ, इन्टरनेटमा कुरा गरौँ, फोनमै पनि आफ्नो चाहिँ कुराहरू साट्न सकिन्छ। र यदि हामीलाई भाइरसको एउटा त्यस्तो शङ्का लागेको खण्डमा चाहिँ त्यो लक्षणहरू देखिएको खण्डमा हामीले अहिले एउटा फोन नम्बरहरू पनि आइसकेको छ डाक्टर साहबहरूको, त्यो फोनमा सम्पर्क गरौँ र अति नै शङ्का लाग्यो, अति नै गाह्रो भयो भने हामी चाहिँ सुरक्षित तौरले आफ्नो एकजना गार्जन लिएर सबै अपनाउनु पर्ने सावधानीहरू अपनाउँदै हामी डाक्टरकोमा गएर देखाउँ। र यदि सङ्क्रमित भएको रहेछ भने पनि नआत्तिउँ, नडराउँ, किनभने यो भाइरस लाग्नुको अर्को मुख्य कारण चाहिँ आफ्नो आत्मबल कमजोर हुनु पनि रहेछ र आफ्नो आत्मबल कमजोर नबनाऊ। यो तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ, यो एकदमै कम मात्रामा यो रोग लागेका मान्छेहरूको मृत्यु भएको छ। त्यसमा यो ठुलो रोगै होइन। यदि कोरोना लागेकै छ भने पनि यसको उपचार सम्भव छ यदि सुरुवाती दिनमा। र हामीले नआत्तिकन, नडराइकन हामीले आफ्नो आत्मबललाई बढाएर हामीले आफ्नो सावधानी अपनायौँ भने पक्कै पनि हामी आफू बाँच्नेछौँ र अरूलाई पनि बचाउनेछौँ। र यो समग्र विश्व आतङ्कित भइरहेको अवस्थामा हामी सम्पूर्ण नेपालीहरू, विश्वका मानवहरू एकजुट भएर आत्मबल बढाउँदै यसबाट गर्नुपर्ने सावधानीहरू अपनाउँदै र सरकारले गरेका पहलहरूलाई, कदमहरूलाई समर्थन गर्दै, सहयोग गर्दै हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र आफूले जानेको कुराहरू सेयर गरौँ र अरूको कुरा पनि सुनौँ। अहिले नआत्तिकन, नडराइकन हामी आफ्नो घरमा आफ्नो परिवारसँग बसेर यो रोग भित्रिन नदिउँ र यो चाँडै नै मुक्त हुन्छ विश्व कोरोनाबाट भन्ने पनि मैले विश्वास लिएको छु, हुन्छ पनि। र नेपालमा अहिलेसम्म thank God पशुपतिनाथको कृपाले अहिलेसम्म एक दुईजना बाहेक त्यो पनि हल्ला छ, जस्तो वीरगन्जको एउटा हल्ला सुनियो कोरोना भाइरस, तर त्यो आज म होइन भन्ने प्रमाणित भइसकेको अहिलेसम्म एउटा मात्रै छ। र विदेशबाट जति पनि नेपालीहरूभित्र आउनुभएको छ, उहाँहरू आउँदैमा उहाँहरू चाहिँ कोरोना सङ्क्रमित भएर आउनुभएको छ भन्ने पनि नठानौँ। सबै हामी मानव हौँ, मानव मानवले मानव मिलेर यो अहिलेको विषम परिस्थितिलाई पार लगाउन सकिन्छ। र कोरोना लागेको व्यक्तिहरूलाई पनि हेला नगरौँ, छेउमै जान डराउने त्यस्तो पनि नगरौँ, सावधानी अपनाउँ। किनभने डाक्टरहरूले, विज्ञहरूले आफ्ना भनाइहरू राखिसक्नु भएको छ, यसबाट बच्ने सावधानी अपनाउने कुराहरू दिइसक्नु भएको छ। ती अपनाएर हामी आफू पनि बचौँ र अरूलाई पनि सहयोग गरौँ भन्न चाहन्छु। र हामीले आत्तिनुपर्ने आवश्यकता छैन। हामी यो अब यो सङ्क्रमण नरोकिएसम्म, यो भाइरस नियन्त्रण नभएसम्म हामी सकेसम्म आफ्नो घर परिवारसँग बसेर आफ्नो परिवारलाई पनि सम्झाएर बाहिर जान नदिएर हामी यो रोगलाई विश्वबाट हटाउँ भन्ने आग्रहका साथ मेरो भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।